को, श्री शिव महापुराण को, ऋषेश्वर महादेव भगवान को, कर्ता परिवारको, समस्त पितृकुलको उद्धार होस्, उद्धार होस् है। पितृकुलको होइन, पितृको उद्धार हुन्छ नि कथा सुनेर। पितृ उद्धारको लागि पनि पुराण गाइन्छ। अब एकैछिन पाठ सुनौँ, त्यसपछि हामी कथामा प्रवेश गरौँला। हरि ओम। श्री शिव महापुराण मथ विघ्नेश्वर संहिता अथ रुद्र संहिता अथ सप्तदशोऽध्याय। सुतोवाच इत्याकर्णवचस्तस्य ब्रह्मणः सतु नारद पुनः पप्रक्षतं नत विनयेन मुनीश्वर। नारद उवाच कदा गतो हि कैलासं शङ्करो भक्तवत्सल क्व सखा सखीतं तस्यासीत् कुबेरेण महात्मना। किं चकारहरस्तत्र परिपूर्ण शिवाकृति एतत् सर्वं समाचक्ष परं कौतूहलं मम। ब्रह्मोवाच शृणु नारद वक्ष्यामि चरितं शशिमौलिना यथा जगाम कैलासं सखीतं धनदस्य च। आसीत् कापिल्यनगरे सोमयाजित्कुलोद्भव दीक्षितो यज्ञदत्ताख्यो यज्ञविद्या विशारद वेद वेदाङ्गविद प्राज्ञो वेदान्तादिषु दक्षिणा राजमान्योऽथ बहुधा वदान्याकृतिभाजन अग्निशुश्रूषारतो वेदाध्ययन तत्पर सुन्दरो रमणीयागा चन्द्रबिम्ब समाकृति आसीत् गुणनिधिर्नाम दीक्षितस्याय वै सुतः कृतोपनयनः सृष्टौ विद्यां जग्राह पुरुषः। अथ पित्रा नभिज्ञातो दूतकर्मरतो भवति आदयाद बहुशोधनं मातु सकाशतः समदादूतकार्यभ्यो मैत्रीं तैः चकार स शक्त्यं च ब्राह्मणाचार सन्ध्यास्नानपराङ्मुखा निन्दको वेदशास्त्राणां देव ब्राह्मणनिन्दक स्मृत्याचारविहीनस्तु गीतवाद्य विनोदवागे नटपाखण्डभाण्डैस्तु बद्ध प्रेम परम्परा प्रेरितोऽपि जनन्यासा नययौ पितुरन्तिकं यदा यदैव तां पृच्छद्दये गुणनिधि सुतः न दृश्यते मया गेहे कल्याणी विदधाति मे। तदा तदेति सा ब्रूयादिदानीं स बहिर्गता स्नाता समर्थ वै देवा नेतावन्तमनेहसम् अधीत्याध्ययनार्थं वै देर्मन्त्रैः च समं ययौ एकपुत्रेति तन्माता प्रतारयति दीक्षितं न तत्कर्म न तद्वृत्तं न किञ्चिद् वेत्ति स दीक्षितः सर्वं केशान्तकर्माश चक्रे वर्षेत षोडशे। अथे सा दीक्षितो यज्ञदत्तपुत्रस्तथैव स गृहोक्तेन विधानेन प्राणिग्राहमकारयते। प्रत्यहं तस्य जननी सुतं गुणनिधिं मृदु शास्तिं स्नेहार्दहृदया उपवेश्य स्म नारदः। क्रोधनस्ते स्थितनया स महात्मा पतेत्यलं यज्ञी ज्ञास्यति ते वृत्तं तं स मां ताडयिष्यति। आच्छादयति ते नित्यं पितुरग्रे कुचेष्टितं लोकमान्योऽस्ति ते तात सदाचारैर्न वै धनैः। ब्राह्मणानां धनं तात सद्विद्या साधुसङ्गमा किमर्थं न करोसि तं स्वरुचिं पृथमानस। सस्त्रियत्र तनुजानां दीक्षिता समयोजिनम् इति रूढमिति प्राप्त तव पूर्वपितामह। त्यक्ता दुर्वृत्त संसर्ग साधु सङ्गरतो भव सद्विद्यासु मनोधेहि ब्राह्मणाचारमाचर। तातानुरूपरूपेण यशसा कुलशीलता ततो न त्रपसे किं न त्यजं दुर्वृत्ततां सुखाम्। ऊनविंशतिकोशी वै तमेष षोडशवार्षिकी एतां संवृणु सद्वृत्ता पितृभक्तियुतो भवः। श्वशुरोऽपि हिते मान्ये सर्वत्र गुणशीलता ततो नात्र वसे किं न त्यज दुर्वृत्ततां सुतमे। मातुलास्ते तुला पुत्र विद्याशीलकुलादिभिः तेभ्योऽपि न बिभेषि तम् अशुद्धो विभयवंशदः। पश्यैतान् प्रतिवेमस्मन्थान ब्राह्मणान् कुमारकान् गृहेऽपि शिष्यान् पश्येतान् पितुस्ते विनयोचितान्। राजापि श्रोष्यति यदा तव दुश्चेष्टितं सुता श्रद्धां विहाय ते ताते वृत्तिलोपं करिष्यति। बालचेष्टितमेवैतद् वदन्त्याद्यापि ते जना अनन्तरं हनिष्यन्ति युक्तां दीक्षिततामिह। सर्वेऽप्यक्षररिष्यन्ति तव तातं च मामपि मातुः चरित्रं तनयो धत्ते दुर्भाषणैरिति।
पिता पितेन पापीयां श्रुतिस्मृतिपथानुगा तदङ्घ्रिलीन मनसो मम साक्षी महेश्वरा। न च तृष्णातपायिनः मुखं दृष्टस्य वीक्षितम् अहो बलीयां सा विधिर्येन जातो भवानिति। प्रतिक्षणं जनन्येति शिक्षमाणोति दुर्मति न तत्याज तद्धर्म दुर्बोध व्यसनी यतः। मृगमद्यपशून्यानृतचौरैर्दुरोदरै सवारदारैर्व्यसनैरेधि कुत्र न खण्डितः। यद्यन्मध्यगृहे पश्येत् तत्निप्ता सुदुर्मति अर्पये दूतकाराणां सुसकूप्यं वसनादिकं। न्यस्तारत्नमयिविगेहे करस्य पितुरुर्मिकां सोरयितैकादित्यं दुरोदरकरेर्पयदः। दीक्षितेन परिज्ञातो दैवादूतकृतं करे उवाच दीक्षितस्तं स कुतो लब्धां तयोर्मिका। पृष्ठस्ते नाथ निर्बाध सदकृतामुवाचः मामक्षिपसि विप्रोच्चै किं मया चौर्यकर्मणः। लुब्धा मुद्रा त्वदीयेन पुत्रेणैव समर्पिता मम मातुरी पूर्वे दूरे जित्वा नीतो हि साटकः। न केवलं ममैवैतदाङ्गुलीयं समर्पितम् अन्यसाधुतकर्तीणां भूरिं तेनार्पितं वसु। रत्नकूपदुकूलानि भृङ्गारप्रभितानि च भाजनानि विचित्राणि कास्यताम्रामयानि च। नग्नीकृत्य प्रतिदिनं पत्यते दूतकारिभिः न तेनं सदृशं केचिदाक्षितो भूमिमण्डले। अद्यावधि त्वया विप्रै दूरेधर शिरोमणि कथं ज्ञानायितनयो विनयानयको विदः। इति श्रुत्वा त्रपाभार विनम्रतरकन्धर प्रावृत्य वाससै मौलि प्राविशञ्जमनिन्दर्यं। महापतिव्रतामस्य पत्नीं प्रोवाच तामथ सदीक्षितो यज्ञदत्त श्रौतकर्मपरायणः। यज्ञदत्त उवाच दीक्षितायानि कुत्रास्ति धूर्तो गुणनिधि सुता अथ तिष्ठन्तु किं तेन क्वास मम सुमोर्हिका। अङ्गोत्तरतनया काले यतया म्यङ्गुलोत्तरिता सतां रत्नमयीं शीघ्रं तामानि अप्रयच्छ मे। इति श्रुत्वा तद्वाक्यं भीता सा दीक्षितायनी प्रोवाच स्नानमध्याह्निं क्रियां निष्पादयन् ततः। व्यग्रास्मि देवपूजार्थमुपहारादिकर्मणिः सोमयोऽयमतिक्रामेदतिथीनां प्रियातिथे। इदानीमेव पक्वान्नकरणा व्यग्रया मया स्थापिता भाजने क्वापि विस्मृतेति न वेदमयं। दीक्षित उवाच हं हि सत्पुत्रजननी नित्यं सते प्रवासिनी यदा यदा तं सम्पृच्छे तनय क्व गतिस्तदा तदा तदेति तं ब्रूयान्नाथेदानीं स निर्गत अधीत्याध्ययनार्थं सदैधित्रैर्मित्रैः सयुग्मभिः। कुतस्ते साटकः पत्नी माञ्जिष्टो यो मयार्पितः लम्बते निशं धाम्नि तथ्यं ब्रूहि भयं त्यजः। साम्प्रते नेक्षते सोऽपि भृङ्गारो मणिमण्डितः पट्टसूत्रमयी सापि त्रिपटी च मयार्पितः। क्व दक्षिणात्यं काष्ठ्यं गौडी ताम्रघटी क्वशा नागदन्तमयी सा सुखकौतुकमञ्चिका। कोलास पर्वदेशीया कान्तकान्तिरिवाद्भुता दीपकव्यग्रहस्ताया ग्रालङ्कृता शालभञ्जिका। किं बहुक्तेन कुल कुज कुलजे तुभ्यं कुप्याम्यहं वृथा तदा व्यवहरिष्येऽहमुपयायं म्यहं तदा। यदा न पत्योऽसि तेनाहं दुष्टेन कुलदोषिणा उत्तिष्ठानयनं पार्थस्तं तस्मै दद्यातिलाञ्जलिम्। अपुत्रस्य वरं नृणां कुपुत्रात् कुलपांसनादे त्यजदेकं कुलस्यार्थे नीतिरेषां सनातनी। स्नात्वा नित्यविधिं कृत्वा तस्मिन्नेवाह्नि कर्षिचित् क्षत्रियस्य सुता प्राप्यं पाणिं जग्राह दीक्षिता श्रोत्रियस्य सुतां प्राप्य पाणिं जग्राह दीक्षितः। हरि ओं तत्सत्, हरि ओं तत्सत्, हरि ओं तत्सत्। इति श्री शिवमहापुराणे द्वितीयायां रुद्रसंहितायां प्रथमखण्डे सृष्टोपाख्याने गुणनिधि चरित्रवर्णनं नाम सप्तदशोऽध्याय। हरि ओं तत्सत्, हरि ओं तत्सत्, हरि ओं तत्सत्। बोलिए भोले भण्डारी भगवान को। मुकुन्द माधव गोविन्द बोल, मुकुन्द माधव गोविन्द बोल, केशव माधव हरि हरि बोल, केशव माधव हरि हरि बोल, मुकुन्द माधव।
भगवानको, श्री शिव महापुराणको, कर्ता परिवारको, समस्त पितृकुलको, वैदिक सत्य सनातन धर्मको जय हो। अब केही क्षण हाम्रो शिव महापुराणको कथा महिना दिनमा एक फेरि हुन्छ, त्यही पनि योभन्दा अगाडि के कथा भएको छ सबै के हुन्छ बिर्सिन्छ है, सम्झनु नि पर्छ, नत्र फेरि जति सुन्यो उता उतै। एउटा कथा भन्छ है त म, के हुन्छ अरे भने नि, एकजना महात्माजीले एउटा शिष्य हुनुहुँदो रहेछ, रामायण सुनाउनु भएछ। रामायण कथा वर्षौँ लगाएर सुनाउनु भएछ। अनि त्यो चेलाले चाहिँ सोधेछ अन्त्यमा, धेरै वर्ष कथा सुनेपछि अन्त्यमा चाहिँ उसले के सोधेछ, हे गुरुदेव भन्नुहोस् न मलाई, रामायण त यत्रो वर्ष सुने, राम राक्षस हुन् कि रावण राक्षस हुन्? के भइदियो कथा बुझ्नुभयो? हाम्रो चाहिँ यस्तो नहोस् है फेरि। अनि महात्माजीले के भन्नुभएछ, बाबु अब हेर यत्रो यत्रो वर्ष रामायण सुनाएँ, राक्षस त मै पो भएछु, यत्रो वर्ष रामायण सुनाएँ, तिमीलाई अहिलेसम्म राम राक्षस कि रावण राक्षस थाहा रहन्छ, त्यतिसम्म बुझाउन सकिनँ भने राक्षस त मै हो भन्नुभएछ। हेर्नुहोस्, एउटा कथा सुनिसकेपछि हामीले महिनामा एक दिन भए पनि सत्सङ्ग भेटाएको छौँ, यो पनि ठुलो अवसर, सामान्य अवसर। हामी यहाँ थोरै छौँ, तर हामीले सोच्नुपर्छ कि हामीले धेरै पुण्य गरेका रहेछौँ। धेरै पुण्य पहिलो जुनीको धेरै पुण्य जम्मा नभइकन यो कथा यसरी भगवानको यो तीर्थस्थल हो कि बनारसै जानुपर्छ भन्ने छ। यत्रो भगवानको सामिप्यमा बसेर भगवानको यो शिवपुराण भनेका वेदका मन्त्र हो। अहिले हजुरहरू एकजना नबोली कथा सुन्नु, यो चौरभरि मान्छे भए भए त कालाङ कुलुङ लाउन मलाई नाच्न बित्यो भने हतार गर, कति आनन्दले सुन्न पाइहाल्छ, छ कि छैन? यो सत्सङ्ग गूढ कथा, महत्त्वपूर्ण रहस्य कथा सुन्ने ठाउँ भनेको चाहिँ यहीँ हो। त सप्ताह लगाएको ठाउँमा त सबै भन्न भ्याइन्छ र? भ्याइँदैन नि। त्यहाँ त 7 दिन हुन्छ, नियम हुन्छ, यो दिन यहाँ पुऱ्याउने, त्यस दिनमा पनि अझ सार्वजनिक ठाउँमा लाएको ठाउँमा त कति दानवीरहरू आउनुहुन्छ, उहाँहरूको सम्मान गर्नु पऱ्यो, के गर्नु पऱ्यो, कतै भन्न भ्याइँदैन। मुख्य कथा हुने भनेको चाहिँ यही बेला हो। 1 घन्टा मात्रै मन अन्त कहीँ पनि नलगाइकन मात्र कथा सुन्यो भने हामीले घरमा 100वटा सप्ताह लगाएको भन्दा पनि बढी पुण्य चाहिँ यो समयमा मिल्छ। हेर्नुहोस्, त्यहाँमाथि पनि आजबाट के थाहा छ, महालक्ष्मीको पूजाको व्रत कति पवित्र दिन छ। आजबाट के को दिन छ? सकिन्छ भने महालक्ष्मीको के गर्ने, व्रत गर्ने, उपवास गर्ने 16 दिनसम्म। अति पवित्र पुण्य दिन हो आजबाट। हाम्रो वर्षै साल हाम्रो हिन्दू धर्ममा कति संस्कृति छन्, कति संस्कार छन्, कतिलाई थाहै हुन्न आज व्रत हो कि के हो, थाहा छ? थाहा हुन्न। किनभने हामीले एउटा सिरानमा के राख्नुपर्छ, पात्रो। पात्रो थाहा छ नि, पात्रो राख्ने। अब आजको एक हप्तासम्मको तिथि के छ, त्यहाँ पर्व के केहरू छन्, त्यहाँ हरेक कुरा केलाएर हेरेर त्यो अनुसारको हामीले के गर्ने, व्रत उपासना गर्ने विधिहरू के के होला ती उपासना केलाएर गर्ने, नियमहरू गर्ने। यति पवित्र दिनमा आज यो श्री शिव महापुराण जस्तो महान ग्रन्थ, यो शिव महापुराण चाहिँ के हो त, 18वटा महापुराण छन्। वेदव्यासजीले कतिवटा पुराण लेख्नुभयो? 18वटा महापुराण लेख्नुभयो, 18वटा उपपुराण लेख्नुभयो, 18वटा औपपुराण लेख्नुभयो। विशेष गरेर चलन चल्तीमा चाहिँ धेरैजसो भागवत कथाहरू लगाइन्छ। धेरैजसो भागवत कथा त हामीले धेरै सुनिराखेका हुन्छौँ हैन। यी पुराणहरू शिव पुराण पनि अलिअलि लाग्छन्, तर अरू पुराणहरू चाहिँ गौण मानेको छ। तर सबै पुराण उत्तिकै महत्त्वपूर्ण छ। जसरी भागवतमा भगवान श्रीकृष्णको महिमालाई विशेष रूपले वर्णन गरिएको छ, यो श्री शिव महापुराणमा चाहिँ भोलेनाथ भगवान शङ्करका सबै लीला, यहाँ जम्मा 7वटा संहिता छन्। भागवतमा द्वादश स्कन्ध छ भने जस्तो यहाँ चाहिँ संहिता हुन्छ। स्कन्ध भनिन्छ नि, 10मा स्कन्ध पुगेपछि अब भगवान कृष्णको कथा आउने बेला हो भनेर हामी प्रसाद लिएर जान्छौँ नि भागवतमा।
त्यस्तै गरी श्री शिव महापुराणमा चाहिँ संहिता भन्ने हुन्छ। संहिता, विद्मेश्वर संहिता, रुद्र संहिता। त्यो रुद्र संहिताभित्र पनि 5वटा खण्ड छन्। त्यसमा के के परे? सृष्टि खण्ड छ, सती खण्ड छ, पार्वती खण्ड छ, कुमार खण्ड छ, युद्ध खण्ड छ। यो 5वटा खण्ड भए। अनि आउँछ शतरुद्र संहिता। शतरुद्र संहितामा चाहिँ भोलेनाथ भगवान शङ्करका 100वटा अवतारको कथा। एउटै अवतारको कथा त जीवनभरि व्याख्या गरेर सकिँदैन भने भगवानले 100वटा के के अवतारहरू लिनुभयो त? ती अवतारहरूको कथामा सारा लीला चाहिँ त्यो शतरुद्र संहिताभित्र छ। भगवानले नन्दीश्वर अवतार लिनुभएको छ, भैरव अवतार लिनुभएको छ, गृहपति अवतार लिनुभएको छ, हनुमान अवतार लिनुभएको छ, दुर्वासा अवतार, हनुमान पनि शिवको अवतार भनेको छ यो शतरुद्र संहिता। हनुमान पनि शिवको अवतार। हामीलाई त भगवान रामको सेवक भक्त भनेर मात्रै थाहा छ, तर शतरुद्र संहितामा त भोलेनाथ भगवान शङ्करले रामको कार्य सिद्धिको लागि हनुमान अवतार लिएर भगवान रामको कार्य सिद्धि गर्नुभएको कथा छ। हनुमान साक्षात् शिवको अवतार। र यस्तै गरी यो शिव महापुराणमा कोटि रुद्र संहिता पनि छ। कोटि रुद्र संहितामा भगवान शङ्करको कोटि अवतार। ल हेर्नुहोस्, कोटि अवतार, करोडौँ अवतार कसरी लिएर कति लीला गर्नुभयो होला त भगवान्ले, त्यो बताइ साध्य होला त। 11 दिन हाम्रो लगाउने विधि छ शिव महापुराण। हामीले अनुष्ठानात्मक रूपले शिवपुराण लगाउने हो भने 11 दिन कथा सुन्नै पर्छ। पूर्वाङ्ग र साङ्गता गरेर 11, 12, 13 दिन, 13 दिन पऱ्यो शिवपुराण। भनेपछि 11 दिनमा पनि यो शिवपुराण कथा भनेर सकिनेवाला छैन, त्यति छन् कथा यसमा। त्यस पछाडि आउँदछ भगवान शङ्करको उमा संहिता। यो शिव महापुराणमा उमा संहिता भनेको भगवती दुर्गा मैयाले महाकाली, महालक्ष्मी, महासरस्वती जति पनि चण्डीका कथाहरू छन् सबै कथा चाहिँ उमा संहिताभित्र छ। यो शिव महापुराणमा देवीका कथा पनि छन्, कृष्णका कथा पनि छन्। भगवान श्रीकृष्णले हेर्नुहोस्, पहिला सन्तान नभएर भगवान श्रीकृष्णले उपमन्युका आश्रममा गएर विधिवत जटा पालेर त्रिपुण्ड धारण गरेर भस्म धारण गरेर भगवान कृष्णले पनि त्रिपुण्ड धारण गरेर भस्म धारण गरेर जटा पालेर उपमन्युबाट भगवान शङ्करको दीक्षा लिएर कठोर तपस्या गर्नुभएको छ सन्तान प्राप्तिको लागि। र भगवान शङ्करको कठोर भगवान कृष्णले तपस्या गरेपछि उनै भगवान शङ्करकी अर्धाङ्गिनी शक्ति अम्बिका पार्वतीको कृपाद्वारा जन्मिएका छोराको हो साम्ब। भगवान कृष्णका छोराको नाम हो साम्ब। अम्बिकाका वरदपुत्र, अम्बिकाका वरदानबाट भगवान कृष्णले प्राप्त गर्नुभएको छोरा साम्ब, जाम्बवतीबाट जन्मिएका छोरा कृष्णले। अब हामीले यो कथाबाट के शिक्षा पाउनुपर्छ भने भगवान कृष्णले शिवको तपस्या गर्दैमा भगवान कृष्ण सानो हुने, भगवान शिवले कृष्णको तपस्या गर्दैमा भगवान शिव सानो हुने, यो हुँदैन। भगवान शङ्कर कृष्णका भक्त, कृष्ण शङ्करका भक्त, यो कथाहरू यहाँ वर्णन गरेको छ। अब एउटा छोटो भजन गरौँ, त्यसपछि फेरि कथामा प्रवेश गरौँ। कृष्ण कन्हैया लालको, राधा कृष्ण भगवानको, राधा दामोदर भगवानको, वृन्दावन बिहारी लालको। मथुरा सहर गोपिनी रुँदैछन्, गोपिनी रुँदैछन्, कहिले आउने हे प्रभु कृष्ण पाइएन खबर। मथुरा सहर गोपिनी रुँदैछन्, गोपिनी रुँदैछन्, कहिले आउने हे प्रभु कृष्ण भोले भण्डारी भगवानको। शिवको कथामा कृष्णको भजन किन आएको? आज शिव पुराण होइन, मैले कृष्णको किन त भने भगवान कृष्णले पनि भोलेनाथ भगवान शङ्करको उपासना गर्नुभएको छ। भगवान शिवका इष्टदेव विष्णु, विष्णुका इष्टदेव भगवान शिव। हामीलाई त भेद लाग्छ नि, भगवान शङ्करको उपासक भगवान शङ्कर चाहिँ भिन्न हुनुहुन्छ होला, भगवान विष्णु चाहिँ भिन्न हुनुहुन्छ होला। वेदमा के भनेको छ भने सुन्नु होला है, हामीलाई लाग्छ नि ओहो वैष्णव भनेपछि डर लाग्छ होइन, लाग्छ कि लाग्दैन? वैष्णव भने त हामी जस्तो होइन होला, अलि भिन्नै होला, उनीहरू अलि बढी भक्त होला नि हामीभन्दा भन्ने लाग्छ। हामी शिवका भक्त पनि वैष्णवभन्दा कमी छैनौँ। जसले भगवान शङ्करको उपासना गर्दछ त्यो को हो? वैष्णव हो। वैष्णव भनेको भगवान शङ्कर। किन त भगवान विष्णुका इष्टदेव भगवान शङ्कर, शङ्करका इष्टदेव भगवान विष्णु, भिन्न रहेछ त छैन। शिवाय विष्णु रूपाय शिवरूपाय विष्णवे शिवस्य हृदयं विष्णु विष्णुस्य हृदयं शिव। के रहेछ? शिवाय विष्णु रूपाय शिवरूपाय विष्णवे शिवस्य हृदयं विष्णु विष्णुस्य हृदयं शिव। यो वेदमा भन्ने मन्त्र, वेदको मन्त्र। कृष्ण पनि विष्णुकै अवतार हो, एउटा अवतार हो नि त। अब विष्णु र कृष्णमा पनि भिन्न छैन हैन। त्यही भएर जुन शिव हुन् उनै विष्णु हुन्, जुन विष्णु हुन् उनै शिव हुन्। शिवका हृदयमा भगवान विष्णु हुनुहुन्छ, विष्णुका हृदयमा भगवान शिव हुनुहुन्छ। यति कुरो त खुलस्त भयो कि भएन? आज एउटा कुरो मात्रै बुझे पनि काफी छ। हेर्नुहोस् महिना दिनमा भगवान विष्णु, हामीलाई त पशुपतिनाथ चाहिँ शिवका देवता, उतापट्टि नारायण थान चाहिँ भगवान कृष्ण विष्णुका देवता। उहाँ नारायण थानमा पनि शिव हुनुहुन्छ, पशुपतिनाथमा पनि विष्णु हुनुहुन्छ। अब यो चाहिँ विचार गर्नु होला। हाम्रो ऋषेश्वर मन्दिरमा कति थरी भगवान हुनुहुन्छ, राधाकृष्ण नि हुनुहुन्छ, सीताराम पनि हुनुहुन्छ। किन त सबै भगवानमा भेद छैन। किन छैन? भगवानको कर्म अनुसारले नाम अलग भयो। एउटै व्यक्तिको नाम अलग छ कि छैन? ल अब मलाई मेरो बुवाले बोलाउँदा के भन्नुहुन्छ? छोरी भन्नुहुन्छ, दिदीले बोलाउँदा बहिनी भन्नुहुन्छ, भाइले बोलाउँदा दिदी भन्छन् है, मामाले बोलाउँदा भान्जी, हजुरबाले बोलाउँदा नातिनी, कतै यात्रा गर्न हिँडे यात्रु भए होइन, भगवानका मन्दिरमा गएँ तीर्थयात्री भएँ। एउटै व्यक्तिको नाम कति भए त? अनगिन्ती। कर्म अनुसारका भगवानका नाम अलग रहन गएको हो, भगवानमा भेद छैन। जसले भेद दृष्टिले हेर्छ त्यो व्यक्तिमा अज्ञान छ, उसले कुरो बुझेन। जसले कृष्ण छुट्टै हुन्, विष्णु छुट्टै हुन्, राम छुट्टै हुन्, शिव छुट्टै हुन्, देवी छुट्टै हुन्। हामीलाई त के लाग्छ, देवी भनेको चाहिँ आइमाई रहेछन् भन्ने लाग्छ कि लाग्दैन? भित्र मनमा त्यो छ नि होइन। अब नवरात्र आउँदैछ, अब यी देवी भनेको चाहिँ, अब देवी भागवतमा त के भनेको छ, भगवान कृष्णलाई बनाउने पनि देवी, शिवलाई बनाउने पनि देवी, विष्णुलाई बनाइदिने पनि देवी, कृष्ण सम्पूर्ण सृष्टि नै सबै देवीबाट भएको छ। देवी नभए केही पनि चल्दैन देवी भागवतमा। त्यही भएर भगवानको कुनै पनि रूप छैन, भगवानको रूप छैन। भगवानका तीनटा रूप छन् हेर्नुहोस्। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं। वास्तवमा कुनै पनि देवी देवताको रूप छैन। यी हाम्रा जति पनि विग्रहहरू मूर्तिहरू बने नि त्यो चाहिँ हामीलाई साधना गर्नको लागि बनाइएको एउटा नियम हो, नत्र त भगवानको रूपै छैन। भगवान भनेको हामीले आत्मा भन्छौँ, आत्मा तत्त्व आँखाले देखिँदैन। आत्मा भनेको के हो त थाहा छ नि? यस शिवपुराण यहाँ भनेको छ शिवमा, आत्मा तम गिरिजामति सहचरा प्राणा शरीरं गृहं पूजा ते विषयोपभोग रचना निद्रा समाधि स्थितिः सञ्चारः पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वा गिरो यद यद कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम्। भगवानलाई के भन्ने रहेछ? आत्मा। आत्मा भन्ने नाम त सुनेको छौ नि, छ कि छैन? आत्मा हो, भगवानको नाम आत्मा पनि एउटा हो भन्ने त थाहा छ, तर आत्मा चाहिँ कुन हो त त्यो चाहिँ ज्ञान छैन हामीलाई। छ त? आत्मा कतै छ रे भन्ने चाहिँ थाहा छ, तर यही नै आत्मा हो भन्ने कुरा चाहिँ हामीलाई अहिलेसम्म प्रष्ट भएको छैन। जब आत्मालाई हामीले चिन्यौँ अनि के भयो? मुक्ति भयो, सकियो। जान्नुपर्ने कुरो, बुझ्नुपर्ने कुरो, हामीले प्राप्त गर्नुपर्ने कुरो सकियो आत्मालाई चिनेपछि। आत्मा त ल हेर्नुहोस् है, आत्मा भनेको कुन रहेछ भन्ने म हजुरहरूलाई प्रश्न गराउँछु। उदाहरण नदिकन हामीले बुझ्न सक्दैनौँ। अहिले हामी यो ऋषेश्वर मन्दिरमा मूलपानीमा यो भवनमा बसेर कथा सुनिराखेका छौँ भन्ने कुरो हामीलाई थाहा छ कि छैन? छ। कथा सुनिराखेका छौँ, शिवपुराणको कथा भइराखेका छ भन्ने थाहा छ। यो अहिलेको अवस्था भनेको जाग्रत अवस्था। वेदान्तमा तिनवटा कुरा आउँछन्, एउटा जाग्रत अवस्था। यो कथा सुनिराखेका छौँ भन्ने ज्ञान छ नि त अहिले हामीलाई, हामीभित्र आत्मा छ र त यो ज्ञान भयो। आत्मा छैन भने त शरीर मुर्दा भयो। अब हेर्नुहोस्, जब हामीले यो जाग्रत अवस्थालाई बिर्सन्छौँ, भुल्छौँ, यो शरीर पनि भुल्छौँ, अलिकति सूक्ष्म कुरा सियो सानो वस्तुसम्म सम्झना रहेसम्म हामीलाई निद्रा आउँदैन। आउँछ? राति बिस्तारामा हजुरहरू शयन गर्नुहोस्, सानो एउटा सियो मात्रै सम्झ्यो भने पनि निदाइँदैन। अन्त्यमा आफूलाई पनि बिर्सिसकेपछि मात्रै निद्रा आउँछ। आउँछ होइन ल भन्नु त हजुरहरूलाई अनुभव छ नि त, हामी सबैलाई अनुभव छ। हामीले सम्पूर्ण कुरा बिर्सिसकेपछि अनि मात्रै निदा आउँछौँ, हो कि होइन ल? यति कुरो हो होइन? होइन, सबै कुरो बिर्सेपछि नत्र निद्रा आउँछ त? मनमा कुरा खेलिराख्यो, भोलि यो गर्नु छ पर्सि यो गर्नु छ भनेर योजना सम्झेर बस्यो भने रातभरि जाग्रा हुन्छ मान्छे। सबै कुरो बिर्सेर जब ढुक्क हुन्छ, आफ्नो शरीरलाई पनि म हुँ भन्ने कुरो बिर्सेपछि अनि निदाउँछ मान्छे। हर समय हामीले आफूलाई बिर्सेर निदाएको कि होइन? जब हामी निदाउँछौँ अनि के गर्छौँ? ओछ्यानमा सुत्या छौँ, अब अर्को संसार सृष्टि गर्छौँ, के त? स्वप्न। सुतिरहेछौँ, भएको छ कि छैन? अब जब सबै बिर्स्यौँ, अब आफैले ओछ्यानमा बसेर लगेको चिज केही छैन, अर्को संसार यस्तै संसार सृष्टि गर्यौँ आफैले। अचम्म चमत्कार छ हेर्नुहोस्। ओछ्यानमा सुती सुती लगेको केही छैन यो जाग्रत अवस्थाको, उहाँ आफ्नो बाबा आमा पनि बना हुन्छौँ, छोराछोरी पनि हुन्छन्, धन सम्पत्ति पनि हुन्छ, दिदीबहिनी पनि हुन्छ। आफैले सुती सुती आफैले आफै सृष्टि गर्छौँ अर्को। आफू सुतिराखेको छ, निदा छ, अनि आफ्नो अर्कै त्यहाँ स्वप्नमा आफू पनि अर्को छुट्टै बन्या हुन्छ कि हुँदैन? कहिलेकाहीँ स्वप्नमा हजुरहरू उड्या देखाएको छ कि छैन? है, आफै उड्या छ, सम्भव छ यो? कहिलेकाहीँ आफै मरेर वा वा रोएको छ कि छैन? कस्तो भएको छ हेर्नु भएको छ? स्वप्नमा कहिले आफै ओछ्यानमा निदा छ, आफै मर्या छ, निदाएको छ, आफै मरेको छ। यस्तो अचम्म चमत्कार छ कि छैन? ल बुझ्नुहोस् भगवानको खेला कस्तो छ। आफू ओछ्यानमा सुत्या छ, लको केही छैन, त्यत्रो संसार सृष्टि गरिकन आफै मरेर आफै रोएको छ भनेपछि अब त्यो स्वप्न देखियो। हेर्नुहोस्, जाग्रत अवस्थाबाट छुटेर जाग्रत अवस्था छुटेपछि स्वप्न देखियो। अब आफै मरे स्वप्न देखियो, भोलि बेर ओहो कहिलेकाहीँ छोराछोरी मर्या देखिन्छ, कहिलेकाहीँ बाबा आमा मरेर रोएको देखिन्छ होइन, कहिले सम्पत्ति हराएर, कहिले कति कष्ट पाएको हुन्छ, कहिले बाघले खान आउँछ, कहिले के अनेक देख्छौँ। वास्तवमा त्यो सबै जे जे देखाएको छ त्यो सबै आफै हो, अरू त होइन, आफैले बनाएको हो नि त। त्यत्रो संसार गर्न सक्दो रहेछ मान्छे। हेर्नुहोस्, अब भोलि बेर जब त्यत्रो स्वप्नमा पिर परेर रोएको मान्छे बिउजेपछि त ए म बेकारमा पो रहेछु, स्वप्न पो देखा रहेछ, बेकारको त्यो छोरो पनि होइन रहेछ, म मर्या पनि होइन रहेछ, त्यो बाघले खेदेको पनि होइन रहेछ, मेरा बाबा आमा पनि होइन रहेछ। अब स्वप्नबाट जाग्छौँ, जागिसकेपछि अनि त्यो स्वप्नमा देखेको कान्छा छोराको माया लाग्छ त हामीलाई?
ओहो त्यो छोराले कति दुःख पाएको थियो, के गर्यो होला भनेर रुन्छौँ त हामी। स्वप्नै रहेछ बेकारको। तर यो पनि त एउटा स्वप्नै हो नि, हजुरहरूलाई याद छ? अहिलेको 5 मिनट पछाडिको हामीलाई समयको ठेगान छैन भने अब 5 मिनट पछाडि अहिले मर्यो भने त्यो पछाडि फेरि आउँछ त त्यो व्यक्ति, यो पनि त स्वप्नै हो। ख्याल छ त, भजन त गाउँछौँ नि, स्वप्न झैँ संसार छ, भुल्नु नै बेकार छ, राम भज। हामीलाई त यो चाहिँ वास्तविक हो, त्यो चाहिँ स्वप्न हो भन्ने लाग्छ। अब हामी निदाएका थियौँ भने, यहाँ सुन्नु होला है, हामी निदाएका थियौँ भने मैले यस्तो स्वप्न देखेँ भनेर हामीलाई बिउजेपछि कसरी थाहा भयो त? हो कि न? भोलि फेरि आफैलाई थाहा हुन्छ, अर्कोलाई त थाहा हुन्न आफूले देखेको स्वप्न। हामी यदि निदाएका थियौँ, ननिदाइकन स्वप्न देखिँदैन। अब यदि निदाएका थियौँ भने भोलि फेरि मैले यस्तो स्वप्न पो देखेछु भनेर भन्दै हिँड्छौँ त त्यो कसले देख्यो त? भनेपछि देख्ने कुरो पनि अर्कै रहेछ, यहीँभित्र छ, छ कि छैन? त्यो स्वप्न देखाइदिने कुरो पनि यहीँ छ। कहिलेकाहीँ चाहिँ के हुन्छ, स्वप्न पनि देखा हुँदैन, यो जाग्रतमा नि हुँदैन, भुसुक्क निदाएर आनन्दसँग सुत्छ मान्छे, स्वप्न पनि देख्दैन। त्यस्तो भएको छ कि छैन हजुरहरूलाई? छ है। कहिलेकाहीँ मान्छेले स्वप्न पनि देख्दैन, यो जाग्रत अवस्था पनि हुँदैन, आनन्दसँग मस्तसँग निदाउँछ। अनि भोलि बेर निद्राबाट जागेपछि ओहो म त कस्तो भुसुक्क पो निदाएछु, कति आनन्द। त्यो भुसुक्क निदाएको हेर्ने चाहिँ को छ फेरि? ल हेर्नुहोस् न, हामी कति यति चमत्कार छौँ त, छ कि छैन? भुसुक्क निदा, अब त्यो भुसुक्क निदाएको आनन्दको अनुभूति पनि छ, हेर्ने पनि छ त्यही। हामी निदाएको हेरेर बसिराख्ने पनि छ यहीँ। भनेको जसले हामी निदाएको पनि हेऱ्यो, यो कथा सुनेको पनि अहिले हेरिरहेछ, छुट्टै छ त्यो। हामीले कथा सुनेको पनि हेरिरहेछ, स्वप्न देखाउने त्यो वाला पनि हेरिरहेछ, र त्यो भुसुक्क निदाउने कुरो त्यो निदाएको हेर्ने पनि हेरिरहेछ। अहिले पनि त्यो कहिल्यै निदाउँदैन, त्यो कहिले मर्दा पनि मर्दैन, त्यो कहिले निदाउँदा पनि निदाउँदैन, त्यो अजर अमर छ। त्यो के हो? आत्मा हो। चिन्नु हो आत्मा के रहेछ? हो, त्यो आत्मा चाहिँ के हो त? यही आत्मा कन चिन्नु पर्छ गुरुका वेदका वचनले गरी, आत्मालाई चिन्यो भन्या बुझिदिनु त्यो मुक्ति भो त्यस गरी। त्यही भएर आत्मा त्यही हो। अब अरू त हेर्नुहोस्, अब यो शरीर पनि कतिखेर नासिन्छ ठेगान छैन, यो अगाडिको त गइसक्यो, अब योभन्दा एक सेकेन्ड पछाडिको हामीलाई थाहा छैन के हुन्छ कस्तो हुन्छ। एक सेकेन्ड यो कथा भन्दा भन्दै न सिद्धिने, हजुरहरू यहाँ सुन्दा सुन्दा घर पुग्ने हो, ठेगान छ। हामीले योजना कति लामो बनाउँछौँ, 80 वर्षमा यो गर्ने, 60 वर्षमा यो गर्ने, 50 वर्षमा यो गर्ने, जिन्दगीको। त्यही भएर त भनिन्छ नि, भजौँ रामलाई भजौँ श्यामलाई, जिन्दगीको भर छैन भजौँ श्यामलाई, भजौँ रामलाई भजौँ श्यामलाई, भजौँ रामलाई भजौँ श्यामलाई, जिन्दगीको भर छैन भजौँ श्यामलाई, जिन्दगीको भर छैन भजौँ श्याम। बोले श्याम र रामचन्द्रको ठेगान छैन हाम्रो जिन्दगीको। त्यही भएर हर समय हे मानव के गर त, रामलाई भज, श्यामलाई भज, शिवलाई भज, देवीलाई भज, कृष्णलाई भज। यही भज्नुपर्छ भन्ने छैन। शिवलाई भज्नुहोस्, रामलाई भज्नुहोस्, कृष्णलाई भज्नुहोस्, देवीलाई भज्नुहोस्, गणेशलाई भज्नुहोस्, आफूलाई जो इच्छा लाग्छ सबै एकै हो। त्यही भएर आत्मालाई जति अब त्यो आत्मा म हुँ भन्ने कुरा चाहिँ विश्वास गर्नु पर्यो, अरू म होइन, यो शरीर म हुँ भन्ने दिमागमा हामीले राखेका छौँ नि। हामीले त तिमी को हो भन्दा म यो हो भन्छ, यो म हो त, को म को? यो त नाक हो, यसको नाम छ नि होइन, यो नाक हो, यो निधार हो, यो टाउको हो, यो गाला हो, मुख हो, कान हो, हात हो। शरीरमा म भन्ने ठाउँ कहाँ छ त? यो त मेरो नाक, म नाक भनिँदैन, मेरो नाक।
मेरो गाला, मेरो टाउको, मेरो आँखा, मेरो मुख, मेरो हात, मेरो गोडा म होइन, मेरो शरीर भन्छौँ नि, भनेपछि म होइन रहेछु। शरीर मेरो भन्छौँ नि, म शरीर भन्दैनौँ भनिन्छ? म शरीर भन्छौँ? निदाउनु भयो हो? ननिदाउनु होला है, ननिदाउनु होला है, निदाउनु हुन्न। हेर्नुहोस् त, एक घन्टा छ त्यही पनि भुसुक्क भयो। किन निद्रा आउँछ थाहा छ? यो कुरा पनि बुझाउँदैन, घरको कुरा नै बिर्स्याउँछ, आनन्द हुन्छ। श्याम सुन्दर भगवानको अब एउटा कीर्तन गरौँ। राधे गोविन्द गोविन्द गोपाल, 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 कृष्ण गोविन्द गोविन्द गोपाल, कृष्ण गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, कृष्ण गोविन्द गोविन्द गोपाल, राधे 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 गोविन्द ताली सबैलाई, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल, राधे गोविन्द गोविन्द गोपाल। गोविन्द भगवानको। त्यही भएर के भनेको छ भने भगवानमा यहाँ यो शिव महापुराणको कथामा के प्रसङ्ग आउँछ भने एकपटक यो रुद्र संहिता अन्तर्गतमा भोलेनाथ भगवान शङ्कर र कुबेरसँग मित्रता कसरी भयो भन्ने प्रसङ्गको कथा छ। यो कथाको प्रसङ्गमा मित्रता कसलाई भन्ने त के भनेको छ? न कस्यचित् कस्यचिन् मित्रं न कस्यचित् कस्यचित् रिपुः व्यवहारेण मित्राणि जायन्ते रिपवस्तथा। कोही कसैको मित्र शत्रु हुँदैन, तर व्यवहारबाट चाहिँ यो शत्रु हो मित्र हो भन्ने कुरा छुट्याउन सकिन्छ अरे यहाँ भनिएको छ। शत्रु को हो अरे त? नीतिहरूमा भनेको छ, परोक्षे कार्यहन्तारं प्रत्यक्षे प्रियवादिनां वर्जयेत् तादृशं मित्रं विषकुम्भकं पयोमुखम्। जो व्यक्तिले अगाडि परेको बेलामा, अलिकति व्यवहारिक कुराहरू म बताउँछु, अगाडि परेको बेलामा चाहिँ राम्रो कुरा गर्छ, मिठा मिठा कुरा गर्छ। धेरैजसो मान्छेको बानी यस्तो हुन्छ, हेर्नुहोस्, स्वभाव हो। अगाडि परेको बेलामा चाहिँ तिमी जस्तो असल कोही छैन, महान छौ, राम्रो मिठा नरम कुरा गर्छ। पछाडि गएर उसको सारा काम बिगारिदिन्छ उसले नदेखेको बेलामा। त्यस्तो व्यक्ति भनेको के हो? दुष्ट। दुष्ट व्यक्ति र खराब व्यक्ति र असल व्यक्ति छुट्याउने तरिका यहाँ नीतिहरूमा अनेकौँ भनेको छ। यहाँ दुर्जनेन समं सख्यं वैरं चापि न कारयते उष्णो दहति सङ्गार शीत कृष्णायते करम। कहिल्यै पनि खराब व्यक्तिको, दुष्ट व्यक्तिको सङ्गत नगर्नु। भगवानमा भक्ति गर्नु छ, भगवानमा श्रद्धा गर्नु छ भने खराब व्यक्तिको पहिला सङ्गत त्याग्ने। जुन कस्ता व्यक्ति अघि भर्खर भर्खर बताए, अगाडि राम्रो गर्ने पछाडि गएर काम बिगार्ने, यस्ता व्यक्तिको सङ्गत यदि किन के भनेको छ, उष्णो दहति चाङ्गार शीत कृष्णा यते करम भनेको छ। त्यस्तो जस्तै खराब अँगार हुन्छ नि, अँगार थाहा छ? पहिला पहिला आमाहरूले त होइन चुलोमा खाना बनाउनु भयो होला होइन, दाँत पनि माझ्थेन पहिला पहिला। त्यो अँगार चाहिँ के हुन्छ अरे भन्दा तातो भयो भने पोल्छ, त्यो चिसो भएको बेला छोयो भने पनि कालो लाग्छ, दुइटै बेला काम छैन। तातो भएको बेलामा पोल्छ, चिसो भएको बेला छोयो हात कालो हुन्छ, काम लाग्यो। त्यो दुष्ट व्यक्ति पनि त्यस्तै हो, सङ्गत गरे पनि काम छैन, नगरे दुइटै अवस्थामा बेकार। त्यही भएर कहिले पनि खराब व्यक्तिको सङ्गत नगर्नु। गीताजीमा एउटा श्लोक आउँछ, ध्यायतो विषयान् पुंसः सङ्गास्ते सुपजायते सञ्जाते सञ्जायते काम कामात् क्रोधो विजायते क्रोधात् भवति सम्मोह सम्मोहात् स्मृतिविभ्रमः स्मृतिभ्रंशात् बुद्धिनाशो बुद्धिनाशात् प्रणश्यति। सबैभन्दा पहिला के बताउनु भयो भन्दा ध्यायतो विषयान् पुंसः सङ्गास्ते सुपजायते सञ्जायते काम कामात् क्रोधो विजायते। खराब व्यक्तिको, दुष्ट व्यक्तिको सङ्गत यदि गर्यौँ भने के हुन्छ, उसको दुष्टता पनि हामीमा सर्छ, सर्छ बिस्तारै। जैसा करेगा सङ्ग वैसा ही चढेगा रङ्ग। जस्ताको हामी सङ्गत गर्दछौँ नि, हाम्रो स्वभाव बुद्धि हाम्रो त्यस्तै हुन्छ। यते हिमतिस्तात हिनै सह समागमात् समैस्त समता वेति विशिष्टैस्त विशिष्टता। हीन व्यक्तिको सङ्गत गरौँ, हाम्रो बुद्धि हीनै भएर त्यो व्यक्ति सकियो। मध्यम कोटिका व्यक्तिको सङ्गत गरौँ, हाम्रो स्वभाव हाम्रो बुद्धि मध्यम खाले नै हुन्छ। उच्च कोटिको व्यक्तिको सङ्गत गरौँ, साधुको सङ्गत गरौँ, महापुरुषको सङ्गत गरौँ, भगवानका भक्तहरूको सङ्गत गरौँ, हामी त्यस्तै हुन्छ। के गराइदिन्छ? जस्तै हजुरहरूलाई पारसमणि भन्ने थाहा छ? पारसमणि भन्ने नाम सुन्नुभयो होला। त्यो पारसमणिले फलामलाई छुवायो भने सुन बन्छ, सुनै बन्छ। त्यो पारसमणिलाई फलाम, पारसमणिको छेउमा फलाम राख्यो भने त्यो सुन यहाँ के भन्छ, सुन बन्छ। तर पारसमणि नै चाहिँ बनाउँदैन, पारसमणिले पारसमणि नै चाहिँ बनाउँदैन, सुन बनाउँछ। तर साधु सज्जन महापुरुषको सङ्गतमा आएको मूर्ख व्यक्तिलाई पनि, केही पनि नजानेको अज्ञानी व्यक्तिलाई पनि सज्जनहरूले के गराउनुहुन्छ, आफू जस्तै गराइदिनुहुन्छ। बुझ्नुभयो? साधु हुने मन छ कि छैन? हाम्रो लक्ष्य के हो? साधु भने के हो? साधु भनेको चाहिँ पहेँलो लुगा लाएर देवघाटामा बस्ने मात्रैलाई साधु भनिँदैन। हामीले के सोच्छौँ? आजकल त पहेँलो लुगा पनि फेसन भइसक्यो। हेर्नु, लुगा बदल्नु पर्दैन साधु हुनको लागि। लुगा बदलेको छ, मनमा दस्तरी छ, कामना छ, इच्छा छ, तृष्णा छ, लोभ छ, साधु होइन। साधु हुनको लागि मनलाई चाहिँ पहेँलो बनाउनु, मन बदल्ने। दारी पाल्न पर्दैन, जटा पाल्न पर्दैन, टुप्पी काट्नु पर्दैन, जनै थाप्नु पर्दैन। सन्यासी भन्छ नि, देवघाटामा चाहिँ कस्ता जोगी कति सुखी भयो होला, ती सबै जोगी होला नि त। आजकलको कलियुगमा साधु चिन्न गाह्रो छ। हेर्नुहोस्, कसलाई गुरु बनायो, के भइरहेको अहिले त? कुन चाहिँको चेला धेरै, कुन चाहिँको आश्रम ठुला। साधु हुनलाई आश्रमै बनाउनुपर्छ भन्ने छ? हेर्नुहोस्, पशुपतिमा आएका ती, शिवरात्रिमा आएका ती नङ्गे जोगीहरूका आश्रम खोइ, जसले वस्त्रै त्यागे। हामी त खिचाउँछौँ यहाँ एक दिन गएर त्यस्ता जोगी आज न्याय गरेर हाँस्छौँ अगाडि। सानो त्याग छ, सम्झनुहोस्, वस्त्रै त्यागेको छ, घर त्यागेको छ, वस्त्र त्यागेको छ, मात्र शिवरात्रिमा देखा पर्छन्, त्यसपछि गएर हिमालका कन्दरमा गएर लुक्छ।
साधु त्यस्ता हुन्, कपडा लगाउने साधु हुँदैन। त्याग्न सक्नु पर्यो, सर्वस्व त्याग्नु पर्यो, सकियो। लज्जा छैन, शङ्का छैन, घृणा छैन। महापुरुषको पनि संरक्षण गर्ने सेना साधु हुन्, सेना हुन् ती महापुरुषहरूको संरक्षण गर्ने सेना। त्यही भएर सङ्गत कसो गर्ने रे त? सन्त गरे आफू समाना भनेछ। सन्तले के गराइदिन्छन्? आफू समानै बनाइदिन्छ। त्यही भएर सज्जनको सङ्गत गरौँ। साधु सन्तको सज्जनको सङ्गत गर्यो भने के हुन्छ? बिस्तारै बिस्तारै आज गर्यो, भोलि सङ्गत गर्यो, पर्सि सङ्गत गर्यो, बिस्तारै बिस्तारै यसै गरी कथै सुनिराख्नुपर्छ भन्ने छैन। उहाँहरूको सेवा गर्दै पुग्यो। सेवा गर्ने, सेवा गर्दा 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 त्यो रङ्ग त्यही सर्दछ, उही बन्दछ। त्यही भएर हाम्रो लक्ष्य भनेको साधु भनेको सोझो, सोझो भइदिने। हाम्रो लागि हामी चाहिँ के गर्छौँ, केही जाने आउँदैन, बाटो भनिदिन्छ। अनि भएको के दुःख, बाटो हुनु छैन। सङ्ग साधु महापुरुषहरू के हुन्छ, सबै कुरोमा ज्ञान छ तैपनि लाटो सोझो। कसैले गाली गरोस्, ढुङ्गा हानोस्, मुढा गरोस्, के भनेको छ? कोही काला मैला मलिन फोहोरी बाहिर भने, कुनै देउता जस्ता सुगर सुकिला बाहिर भने, कलेजामा हेर्दा मलिन फोहोरी हेर्न नहुने। संसारमा के छन्, कोही चाहिँ बाहिरबाट हेर्दा साँच्चै देउतै जस्ता छन्, भित्र मनमा हेर्नै नहुने छ। छ कि छैन? बाहिरबाट हेर्दा ओ टोपीमा पनि तिलिक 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 बत्ती हालेको हुन्छ, लुगै अब कता आइसक्यो। बाहिरबाट हेर्दा देउतै जस्तो, भित्र मनमा के छ? मलिन फोहोरी हेरेन नहुने। कोही चाहिँ कस्ता छन्? कुनै काला मैला। कोही चाहिँ बाहिरबाट हेर्दा काला मैला, धुस्रे फुस्रे केही छैन, शरीरमै वस्त्र छैन। अलक्ष्यलिङ्गो निज लाभतुष्टो वृतस्य बालैरवधूतवैः। कसैको चाहिँ शरीरमा लुगै छैन, घामले डढेर शरीर पुरै कालो, धुलो मैलो, शरीरको ख्याल छैन। आत्मालाई म भनेर हिँडेको व्यक्तिलाई शरीर ख्याल हुन्न, शरीर सिँगार्न थाल्दैन। अनि के गर्छन्, नचिनेका अविवेकीहरूले यो बौला आयो, यो पागल आयो, कस्तो जोगी आयो भन्छन्, ढुङ्गा मुढा गर्छ। उसलाई ख्याल हुँदैन मलाई यसले ढुङ्गाले हान्यो भनेर चिन्ता पनि छैन। आफ्नो जीवनको कसैको वास्ता हुन्न, लिनु दिनु केही छैन। बास शरणमा आए ज्ञान दिन्छन्, नदिए आफ्नो प्रारब्ध भोग्छन् बस्छ। त्यही भएर मनलाई बदल्नु साधु, बुझ्नुभयो? अनाश्रित कर्मफलम कार्यं कर्म करोति यः ससन्यासी सयोगी च न निरग्निर्न च क्रियः। अनाश्रित भएर कर्म गर्ने, साधु हुन मन छ भने के गर्ने? मलाई यो मिलोस् त्यो मिलोस् भन्ने कामना सबै त्याग दिने। हामीभित्र त कामना आउँछ नि, मलाई यस्तो भइदियो हुन्थ्यो, त्यस्तो भइदियो हुन्थ्यो, उसको जस्तो भइदियो हुन्थ्यो, कति टन्ट आउँछ। मान्छे दुखी किन भएको थाहा छ? मान्छे दुखी किन भएको हो भने अर्काको सुख देखेर, अर्काको सुख देखेर मान्छे दुखी भएको होइन। हामी अरू जस्तो हुन खोज्छौँ र दुखी भएको छौँ। हामीलाई लाग्छ नि ओहो त्यो कस्तो, म पनि त्यस्तै हुन पाए हुन्थ्यो। ऊ जस्तो हामी हुनै सक्दैनौँ। किन? उसको प्रारब्ध उसको छ, हाम्रो प्रारब्ध हाम्रो छ। हामीले पहिल्यै लेखेर आइसकेका छ हामी कस्तो हुनु छ, त्यो खटिसकेका छ। हेर्नुहोस् त, लु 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 गफ गर्न थाल्नुभयो, एउटा भजन गरौँ क्यारे। राधा कृष्ण भगवानको, श्याम सुन्दर भगवानको एउटा भजन गरौँ। त्यसो हरे राम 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 हरे हरे, हरे कृष्ण।